नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई नयाँ स्वादमा लेफ्टओभर राइसको प्यानकेक बनाएर देखाउँछु। यो चाहिँ एकदमै छिट्टो अनि युनिक स्टाइलको खाजा रेसिपी हो। लेफ्टओभर राइसबाट प्यानकेक बनाउनको लागि मैले यो बाउलमा दुईटा अन्डा राखेँ। अब यो अन्डालाई चाहिँ राम्रोसँग फिट्ने। त्यसपछि मैले यसमा राखेँ थोरै नुन, मरिचको धुलो। यसलाई फेरि पनि एकपटक फिटिसकेपछि अब यसमा मैले राखेँ मसिनो पारेर काटेको हरियो प्याज, हरियो धनियाँ, अनि त्यस्तै मैले यसमा कोरेको गाजर राखेँ। यदि यहाँहरूसँग घरमा गाजर छैन भने गाजरको सट्टा बन्दालाई कोरेर राख्नु भए पनि हुन्छ। अनि त्यस्तै यो मसिनो पारेर काटेको हरियो खुर्सानी, अनि त्यसपछि मैले यसमा 2 टेबल स्पुन मैदा राखेँ। यहाँहरूले मैदाको सट्टा गहुँको पिठो अथवा कर्नफ्लावर राख्नु भए पनि हुन्छ। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा लेफ्टओभर राइस राखेँ। मैले चाहिँ यहाँ मिडियम बाउलले एक बाउल जति राइस लिएको छु। सबैलाई राम्रोसँग मिक्स गर्ने। यदि यहाँहरूलाई यो मिक्सचर चाहिँ अलि साह्रो जस्तो लाग्यो भने यसमा थोरै पानी थपिदिनु होला। यसको मिक्सचर चाहिँ यत्तिको हुनुपर्छ। प्यानकेक बनाउनको लागि मैले यो प्यानमा चाहिँ थोरै तेल राखेँ। अब आफूलाई मनपर्ने साइजमा प्यानकेक बनाउने। यदि यहाँहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। यसलाई चाहिँ दुवै साइड फर्काएर पकाउनु पर्छ। यत्तिको भएपछि हाम्रो यो प्यानकेक रेडी भइसकेको छ। अब हाम्रो यो प्यानकेक चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले यत्तिकै अथवा टोमेटो केचप, चिल्ली सस जेसँग सर्भ गर्नुभए पनि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो लेफ्टओभर राइसबाट बनाउन सकिने प्यानकेकको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लेटेस्ट अपडेटको लागि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। Thank you for watching. Bye bye.